मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र हो हो। हेलो राज, अहिले तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ त सेवाकाईमा नै बिजी हुनुहुन्छ होला है। यसो घरतिर सम्झने पनि फुर्सद पाउनु भएको छैन होला। मलाई भने यहाँ कस्तो बोर भइरहेको छ। राज, अब त हामीले बिहे गरेको पनि 10 वर्ष पुग्नै लागिसकेछ। यही खुसीमा हामी कतै नयाँ ठाउँ घुम्न जाउँ न है। हेलो हेलो राज, हेर्नु न कस्तो नबोली बस्नु भएको। ओके भन्नु न बाबा, ओके भन्नु न, प्लिज ओके भन्नु न।
ओके बाबा ओके, हुन्छ। साँच्चै नै हामीले बिहे गरेको पनि 10 वर्ष पुग्न लागिसकेछ। मलाई त बिहे गरेको पनि भर्खरै जस्तो लाग्थ्यो। हेर न प्रेमी, समय पनि थाहै नपाई कति चाँडो बित्दो रहेछ। त्यसो भए तिमी र म अब कहाँ घुम्न जाने? ए ल, थाहा भयो थाहा भयो, तर तिमीलाई अहिले नै चाहिँ म भनिहाल्दिनँ नि त। यो चाहिँ तिमीलाई सरप्राइज नै हो नि।
नै भन्नु न प्लिज, भन्नु न, नत्र म त रिसाइदिन्छु नि।
प्रेमी, त्यस्तो कुरै नगर न। के मैले तिम्रो लागि आजसम्म कुनै कुरो गरेको छैन र?
गर्नुभएको छ।
अनि किन यस्तो कुरा गर्छौ त?
राज, मैले तपाईँको मन दुखाएँ, सरी। अबदेखि म कहिले पनि यस्तो भन्ने छैन। मैले त ठट्टा पो गरेको थिएँ त।
प्रेमी, त्यसरी ठट्टा नगर, कसैलाई चोट पुग्न सक्छ। तिमीलाई थाहा छ, तिमी त मेरो मुटुको एक कुनामा फुल झैँ पक्रिरहेको छौ। जब तिमी मेरो जीवनमा आयौ, यो जीवनमा खुसीको बहार छाएको छ। मेरो सामु तिमी यसरी रिसायौ भने त मलाई यो मध्य दिन पनि औँसीको रात झैँ अँध्यारो लाग्छ। त्यसैले तिमी मेरो साथमा सधैँ पूर्णिमाको चन्द्र झैँ हाँसिरहनु ल।
हुन्छ राज, हुन्छ। धेरै भावनामा चाहिँ डुब्ने होइन है, पागल। ल अहिलेलाई राखेँ, बाई।
भन्नु नै को रह्यो है, तँलाई पनि थाहा छ त। त्यही भएर म मामा गाउँतिर जानु लागेको अब।
ल ल, अब राम्रोसँग है, माया चाहिँ नमार।
ल ल यार, भइहाल्छ नि। ल ल त है, ल है ल।
ल।
हिँड्दा हिँड्दा साह्रै थाक्यो। एकछिन यहाँ खलाइसँग बिसाउनु पर्यो। साह्रै गर्मी भयो, प्यास पनि साह्रै लाग्यो। यता कतै घरहरू पनि देखिँदैन, पानी मागेर खानुहुन्थ्यो। यता कतै धारा कुवा छ कि खोजेर खानु पर्ला।
के ल्याउनु भयो?
दुईवटा जुस लिएर आएको थिएँ, यसो बसेर खाउँ कि भनेर। जाउँ न बसौँ। प्रेमी, तिमीलाई म सरप्राइज दिन चाहन्थेँ, त्यसैले मैले यो ठाउँ ल्याउँछु भनेर तिमीलाई मैले भनिनँ। अनि तिमीलाई यो ठाउँ कस्तो लाग्यो?
राम्रो लाग्यो, मैले सोचेको भन्दा पनि बेसी, अनि तपाईँ जस्तै सुन्दर।
त्यति धेरै हो प्रेमी, हेर, पहाड, बादल अनि त्यो डाँडा काँडा परमेश्वरले पनि मानिस जातिले नै देखेर रमाउनु भनेर नै सृष्टि गर्नुभएको। जसरी बिहानीको मिरमिरे उज्यालोसँगै यो पहाडलाई हामी देख्छौँ नि, त्यसरी नै बिहानीको पहिलो हेराइमा तिमीलाई सधैँ यसरी नै हेरिरहनु। जसरी त्यो पहाडलाई देखेर यो पहाड हाँस्छ, त्यसरी सधैँ तिमीलाई देखेर यो मन मेरो हाँसिरहेको हुन्छ। प्रेमी, तिमीसँग आज म एक थोक माग्छु, के त्यो थोक तिमीले मलाई दिन सक्छौ?
राज, तपाईँ यो के भन्दै हुनुहुन्छ? के तपाईँलाई मबाट केही थोक कमी भएर? हेर्नुहोस्, तपाईँको लागि भनेर मैले आफ्नो गाउँघर, समाज, आमा बुवा, आफ्नो सारा परिवारको माया ममतालाई नै त्यागेर आएँ भने के तपाईँको लागि तपाईँले भनेको थोक म दिन सक्दिनँ र? किनभने सब थोक त तपाईँकै हो राज, तपाईँकै हो।
प्रेमी, तिमीले सधैँ यसरी नै मलाई माया गरिराख है।
हुन्छ बाबा, हुन्छ। के तपाईँलाई माया गर्दैन जस्तो लाग्यो? राज, मैले तपाईँलाई माया हिजो जसरी गरेको छु आज पनि त्यसरी नै गरिरहेको छु र भोलि पनि त्यसरी नै गरिरहनेछु। यति मात्र कहाँ हो र राज, मेरो जीवनको अन्तिम साससम्म पनि म त्यसरी नै गरिरहनेछु। बुझ्नुभयो राज? राज, म तपाईँलाई सधैँभरि माया यसरी नै गरिरहनेछु।
प्रेमी, तिमीले सधैँ मलाई यसरी नै माया गरिराख है, किनभने म तिम्रो मायामा सधैँ हराइरहन पाऊँ। केही कथम परिस्थितिले तिमीबाट मलाई टाढा बनायो भने यो आज बसेको क्षणलाई सम्झेर
राज, यस्तो कुरै नगर्नुहोस्, किनभने बाइबलले भन्छ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसैले आइन्दा यस्तो कुरै नगर्नुहोस्।
सरी, आजदेखि म यस्तो भन्दिनँ।
राज, होइन, हामी यत्तिकै कुरा गरेर बस्ने हो कि यसो एक दुई पोज फोटो खिचेर पनि घर जाने हो?
ओहो, समय त धेरै बितिसकेछ। यसो कतै बसेर एक दुई पोज खिचेर फेसबुकमा अपलोड गरौँ न है।
हुन्छ, जाउँ।
ल, एउटा यता आएर खिच्नु। अब त हेरौँ त फोटो कस्तो आएछ। ओहो, साह्रै राम्रो आएछ है, हेर त।
ल ल, एकदम राम्रो आएछ, ल जाउँ।
ल ल ल।
ए, यहाँ त एकजना बहिनी रहेछ, पानी पिउनु पाइन्छ होला? बहिनी, पानी खानु पाइन्छ?
हजुर, पाइन्छ त। ए, पख्नुहोस् पख्नुहोस्, त्यहीँ बस्नुहोस्। तपाईँको जुत्ता भिज्छ, म पानी त्यहीँ ल्याइदिन्छु।
होइन, तपाईँलाई दुःख हुन्छ नि।
के को दुःख हुनु, परदेशीको सत्कार गर्न पाउनु मेरो सौभाग्यको कुरा हो। पानी खाने केही भाँडा पनि छैन, अब दुःख सुख यसमै गाग्रोमै लिनुहोस् है।
धन्यवाद बहिनी।
हस्, स्वागत छ। अनि तपाईँ यो गाउँमा नयाँ देखिन्छु, कहाँबाट आउनुभयो?
म पहाडबाट आएको। अनि यो गाउँको नाम चाहिँ के होला?
यो गाउँको नाम तिनडाँडा हो। अनि तपाईँ चाहिँ कहाँ हिँड्नुभएको?
कहाँ जानु र, यस दुनियाँमा मेरो भन्ने कोही छैन, मात्र एकजना मामा हुनुहुन्छ। फेरि मामा पनि कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन। फेरि मामासँग भेट हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, मात्र ईश्वरलाई थाहा छ। म त अन्जान ठाउँमा मामालाई खोज्दै भड्काइरहेको छु। ए साँच्ची, तपाईँको नाम चाहिँ के हो नि?
ए, मेरो नाम सपना। अनि तपाईँको नि?
मेरो प्रताप। बहिनी, तपाईँले गर्नुभएको काम, लगाउनु भएको गुण र मिठास शब्दहरू म कहिल्यै भुल्ने छैन। ल त बहिनी, मेरो मामालाई खोज्नु छ, अहिले म जान्छु।
ए, सुन्नुहोस् त। हुन्छ, राम्ररी जानुहोस् है। तपाईँको मामाको चाँडै खबर पाउनुहोस् भनेर म पनि प्रार्थना गर्नेछु।
ए हुन्छ हुन्छ। यो कस्तो प्रेम, बिरानो मान्छेलाई पनि यति धेरै वास्ता गर्छ।
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। नानी बाबुहरू, आज तिमीहरू के सिक्ने भन्ने बारे दुईटा अप्सन छ। एक खेल्ने, अर्को परमेश्वरको आज वचन सुन्ने। के आज के छ तपाईँहरूको? बिना तिमी खेल खेल्ने कि परमेश्वरको वचन सुन्ने?
परमेश्वरको वचन सुन्ने मिस।
तिमीहरू पनि परमेश्वरको वचन सुन्ने हो? ल त्यसो भए सबैजना सुन्ने भए लाइन बाई लाइन बस्नुहोस् त तपाईँहरू।
नानी बाबुहरू, अब ध्यान दिएर तपाईँहरूले सुन्नुहोस् है त।
हुन्छ मिस।
ल है त, त्यसो भए परमेश्वरको विषयमा सुन्नुलाई तयारी हौ।
हुन्छ मिस।
हामी बसेको पृथ्वी हाम्रो परमेश्वरले बनाउनु भएको, त्यसैले हामी यस पृथ्वीमा बस्न पाएका छौँ। अनि सबभन्दा पहिले त परमेश्वरले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो र हामीले यहाँ जति पनि देखेका छौँ, पहाड, खोला, नदी, चराचुरुङ्गी, यो सबै परमेश्वरकै सृष्टि हो र हामी चाहिँ परमेश्वरको स्वरूपमा बनेका छौँ। मानिसलाई चाहिँ परमेश्वरले कसको स्वरूपमा बनाउनु भयो अरे?
आफ्नै स्वरूपमा मिस।
बुझ्यौ?
बुझे मिस।
ल, आजको वचनलाई यहीँ राख्नेछौँ। आज चाहिँ सबैजनालाई छुट्टी।
सुन्नुहोस् त दाइ, तपाईँले यो मान्छेलाई कहीँ देख्नु भएको छ? उहाँ मेरो मामा हुनुहुन्छ। म त उहाँलाई खोज्दा खोज्दा हैरानै भइसकेँ, कहीँ पत्तो लागेन।
खै भाइ, मैले त चिनिनँ। अनि तिमी चाहिँ को हो, कहाँबाट आयो?
म पहाडबाट मामालाई खोज्न यस ठाउँमा आएँ।
अनि कहिले आएको भाइ?
आज बिहानै आएको दाइ म।
ए, अनि तिम्रो आमा बुवा चाहिँ?
दाइ, मेरो आमा बुवा, दाजुभाइ अनि दिदीबहिनीहरू पोहोर परार आएको भूकम्पले सबै लगिदियो। त्यसैले दाइ म टुहुरो छु, अनाथ भएको छु। त्यही भएर मैले मेरो घर गाउँ सबै छोडेर यहाँ आएको छु। मेरो मामा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो पनि केही थाहा छैन मलाई। अब म कहाँ जाउँ अनि मामालाई कहाँ खोजौँ?
यसो गर भाइ, तिमी अहिले अप्ठ्यारोमा परेको रहेछौ। तिम्रो मामा नभेटुन्जेलसम्म चाहिँ मैसँगै गएर बस, हुन्छ?
हुन्छ दाइ,
ल जाऊ।
हुन्छ
यहाँ चाहिँ म बस्छु भाइ, त्यहाँ पर चाहिँ हाम्रो चर्च छ। ल जाऊ घरैतिर। ल झोला चाहिँ यहाँ राख भाइ,
हुन्छ दाइ,
यहाँ बस्नु।
हुन्छ।
हेर भाइ, म बस्ने घर चाहिँ यही नै हो। यो चाहिँ हामी अनाथहरूको लागि अनि चर्चले बनाइदिनु भएको हो। हुन्छ, अब तिमी पनि टाढोबाट आएको थाक्यो होला, भोक पनि लाग्यो होला। मसँग जे छ मिठो मसिनो त्यही दुईजना बाँडीचुँडी खाउँ।
ल हुन्छ है, बस्दै गर तिमी, म लिएर आउँछु।
हुन्छ दाइ।
ल
इसाईहरू त दयालु हुन्छ भनेको सुनेको थिएँ, साँच्ची नै दयालु हुँदो रहेछ। मसँग जे छ बाँडेर खाउँ भन्छ। सबै मान्छेहरू यस्तो कहाँ हुन्छ र, खालि स्वार्थी हुन्छ।
ल भाइ, यहाँ आएर बस। अब के गर्नु भाइ, शरीर बचाउनको लागि मिठो नमिठो जे छ खानै पर्दो रहेछ।
हजुर
आज मेरो घरमा चाहिँ यस्तै छ, यही भुजा र चाउचाउ छ, यही खानुपर्छ अनि पानी खानुपर्छ, भुँडी ड्याममा हुन्छ। ल है, तिमी चाहिँ यो खाऊ, म चाहिँ यो खान्छु।
हुन्छ। अनि दाइ तपाईँले त धेरै कम राख्नुभयो नि।
ए आज म तल हाम्रो घरेलु सङ्गति थियो, त्यहीँ गएर खाजा नास्ताहरू अलिअलि खाएको थिएँ।
हजुर
तिमी अलिक धेरै खाऊ न, यो खाऊ। ल ल, अब हामी सुरुमा चाहिँ परमेश्वरलाई धन्यवाद दिनेछौँ है। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद छ, यो जुटाइदिनु भयो, तपाईँलाई धन्यवाद। अनि जुन अनि दिनुभएको हातहरू छ प्रभु, तपाईँले त्यो हातहरूमा प्रभु आशिष गर्नुभएको होस्, येशू प्रभुको नाममा आमेन। हुन्छ ल्याऊ।
हुन्छ
ल भाइ, तिमी पनि खाऊ पानी।
हुन्छ दाइ। यो कस्तो प्रेम, म कहाँ कहाँको अन्जान मान्छेलाई यत्रो विश्वासमा आज यो घरमा मलाई आश्रय दिनुभयो। यो कस्तो विश्वास, सुत्दा पनि ईश्वरलाई पुकार्छ, खाँदा पनि ईश्वरलाई भन्छ, प्रभु जुटाइदिनु भयो। यो कस्तो विश्वास, यो कस्तो विश्वास।
भाइ निन्द्रा लागेन? ल ल, यस्तै हुन्छ, मलाई पनि नयाँ नयाँ ठाउँमा यस्तै हुन्छ, सुत सुत है।
हुन्छ।
प्रेमी, प्रेमी।
हजुर, म किचनमै छु। ए, आइपुग्नु भयो?
आइपुगे त। बास्ना त साह्रै मिठो बनाएछौ त। अनि मेरो हृदयको रानीले त अहिले नै तयारी गरेर सकिसकेको छ, अहिले नै खाउँ खाउँ जस्तो। किन यति चाँडै आज बनाएछौ त?
अनि नबनाउनु त, मेरो हृदयको राजा बजार जानुभएको छ, भोकाएर अनि थाकेर आउनुहुन्छ होला भनेर अनि यति चाँडै बनाएर राखेको नि। के मैले गल्ती गरेँ त भन्नु त?
गल्ती गरेको छैनौ। हेर्न त, तिमीलाई मैले के ल्याइदिएको छु। बस, हेर त, तिमीलाई मैले के ल्याइदिएको छु। तिम्रो जन्मदिनमा सँगै बसेर हामीले केक काट्न नसके तापनि तर तिमीलाई मैले तिम्रो जन्मदिनको उपलक्ष्यमा मायाको चिन्ह एउटा रिङ ल्याइदिएको।
होइन, यत्रो रिङ किन्ने पैसा कहाँबाट ल्याउनु भयो?
प्रेमी, जब म सेवा सङ्गतिमा जान्थेँ त्यो चर्को गर्मी घाममा तिमीले मलाई चिसो खानु है भनेर पैसा दिन्थ्यौ नि, त्यही पैसा मैले एक एक गरेर खुत्रीमा जम्मा गरेको थिएँ। त्यही नै फुटाएर मैले तिमीलाई एउटा रिङ ल्याइदिएको छु।
राज, तपाईँले आफ्नो लागि कहिले केही सोच्नु भएन है। तपाईँले आफूलाई भन्दा बढी मलाई मात्र माया गर्नुभयो। तपाईँले लगाएको गुण म कहिले पनि फिर्ता गर्न सक्दिनँ।
प्रेमी, के तिमीले मलाई माया गर्नुपर्छ भनेर नै मैले यो सब माया गरेको हो त? होइन प्रेमी, होइन। मलाई थाहा छ तिमीले पनि मलाई तिमीले आफैले भन्दा ज्यादा मलाई माया गर्छौ। भन त, म कतै जाँदाखेरि तिम्रो जीवनमा अनि तिम्रो मनमा कस्तो हुन्छ भन त?
त्यो त हुन्छ नि।
अनि के के हुन्छ भन त? अनि के के हुन्छ?
तपाईँ कहिले आउनुहुन्छ, कहिले देखौँ, कहिले भेटौँ, कहिले आउने दिनहरू गन्दै बसिरहन्छु।
ध्यात लाती, त्यही त हो माया। जाऊ तिमी खाना पस्काउँदै गर, म एकछिन बाहिर गएर आउँछु।
हस् हुन्छ, आउनुहोस् है छिटो।
ओहो, के छ हौ?
ठिकै छ हौ।
कताबाट हौ अनि?
ए घुमफिर गर्दै आएको।
साह्रै अल्छी लाग्यो, यसो क्यारम बोर्ड खेल्न जाउँ न हौ।
जाउँ न त ल, मलाई पनि त्यस्तै साथी खोजिन थिएँ, जाउँ न त, अल्छी लाग्यो। अनि क्यारम बोर्ड खेल्नु पाइन्छ होला?
पाइन्छ त, के गोटी दिउँ?
गोटी हजुर दिनुहोस् न।
खोइ जाउँ है बोर्ड मिलाउनु।
हुन्छ ल।
ए बोर्ड त रेडी नै रहेछ नि त। ओए यहाँ सुन त, भोलि विजय नमुना मण्डलीले पिङडाँडा चोकमा कार्यक्रम राखेको छ अरे नि त, हेर्न जाने होइन त?
खै भए पनि के गर्नु, हामी इसाई परिएन।
किन नहुनु, मजाले हुन्छ, जाउँ न। म पनि कतिपल्ट चर्चमै गएर त हेरेको छु। डान्स प्रोग्राम पनि त हुन्छ अरे नि त।
ठिकै छ नि त, अब भोलि हेर्नु मिल्छ भने जाउँला नि त भोलि।
ल ल जाउँ न त, गेम पनि सिद्धियो, भोलि जाउँला नि त।
ल ल।
साउनी बोटको कति रुपियाँ भयो हौ?
20 रुपियाँ भयो।
20 रुपियाँ हो। ल दिनुहोस् त। यहाँ चुरोट पाइन्छ होला?
चुरोट छैन त,
भोला छैन?
भोला पनि छैन, छैन त।
ए कस्तो दोकान हो, चुरोट पनि छैन, भोला पनि छैन।
हामी विश्वासी पऱ्यौँ नि त, त्यही भएर हाम्रोमा चुरोट खैनी केही पनि राख्दैन।
ए केही पाउँदैन रहेछ यहाँ त।
ल त्यसो जाउँ जाउँ जाउँ, हतार भइसक्यो, ल जाउँ।
ल जाउँ।
आयो हो हजुरहरूको घर नजिक सस्तो मस्तो एकदम झिङ्गा मुसा मर्नेको दबाई आयो हो हजुर। तपाईहरूको एकदम सस्तो मस्तो घर नजिकमा झिङ्गा मुसा मर्नेको दबाई हो हजुर। लाइटर चाबी सियो यता थियो हजुर। अरे हजुर कता आइहाल्नुहोस् यता।
भैया सियो कसरी हो?
यो बहेनजी 5 को 2 दिइहालेको छ बहेनजी।
ए हेर्नुहोस् त।
हस् हजुर। अरे बहिनीजी तपाईँको 45 रुपियाँ लगिहाल्नुहोस् हजुर।
होइन हुन्छ, तपाईँ नै राख्नुहोस्, यस्तो गर्मी छ, चिसो खानुहोस्।
कस्तो मान्छे हजुर, आफ्नो पैसा फिर्ता लगिहाल भन्दा पनि लगिहाल्दैन हजुर। अहिलेको कलियुगमा पनि यस्तो खालको मान्छे पाइँदो रहेछ हजुर।
दाइ, आज यसो गाउँतिर मेरो मामा र माइजूको खोजी गरेर आउँछु है।
ए ल ल जाऊ न, नभेटे पनि भेटे पनि भरे चाहिँ अलिक छिटै आऊ है।
हुन्छ दाइ, हुन्छ, ल हुन्छ।
ल ल।
दाइ, तपाईँले यो मान्छेहरूलाई चिन्नुहुन्छ? देख्नुभएको छ कहीँ?
चिन्छु त भाइ। उहाँहरू चाहिँ को हो तपाईँको?
उहाँहरू मेरो मामा र माइजू हुनुहुन्छ। उहाँहरूलाई खोज्नुलाई म पहाडदेखि आएको।
ए भाइ, यति टाढाबाट आउनुभएको रहेछ, बस्नुहोस् न, बसेरै कुरा गरौँला न।
हुन्छ नि दाइ।
खै भाइ के भनौँ र, समयको खेल नि यस्तै रहेछ। उहाँ पनि विदेशिनु भएको केही समयमै, केही महिनामै बाक्सामा प्याक भएर आउनुभयो।
मेरो मामाको मृत्यु भइसक्यो?
सबैजनाले छोडेर गए पनि तपाईँ त एकजना मेरो हुनुहुन्छ सोचेर तपाईँलाई खोज्न आएको थिएँ। मनभरिको सारा पीडाहरू तपाईँलाई भेटेर सुनाउँ भनेर आएको थिएँ। त्यो पनि समय मैले कहाँ पाएँ र बाबा।
भाइ भाइ नरौ भाइ नरौ, अब मरेर जानुभएको मामा फर्किनुहुन्न क्यारे। जति रोयो हाम्रो शरीर उति नै कमजोर हुँदै जान्छ, चिन्ता लिएर केही छैन।
हुनु त हो नि दाइ, तर मनले कहाँ मान्दो रहेछ र।
अनि दाइ, मेरो माइजू त हुनुहुन्छ होला नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
भाइ माइजू मामाको निधनपछि माइजूको जीवनमा पनि धेरै उतार चढाव आयो। उहाँले एक्लो जीवन त गुजार्नुभयो केही साल, तर पछि गएर उहाँ पनि पहिलो जानुभयो।
हस् दाइ, तपाईँले मेरो मामा र माइजूको खबर दिनुभयो, तपाईँलाई धन्यवाद। दाइ, अब म लाग्छु पनि।
हुन्छ भाइ, राम्रोसँग जानु।
हुन्छ दाइ।
प्रताप आइपुग्यो?
हजुर दाइ, आइपुगेँ।
भाइ, के हो आज तिमी त निराश देखिँदैछौ त? तिम्रो मामाको पत्तो लागेन है क्या हो?
पत्तो त लाग्यो दाइ, तर मेरो मामा र माइजू यहाँ हुनुहुन्न।
अरे के भयो त्यस्तो?
दाइ, अब मेरो मामा यस दुनियाँमा नै हुनुहुन्न। माइजू पनि केही समय पछाडि अर्कैसँग पहिला जानुभएछ।
तिम्रो जीवनमा पनि कति धेरै समस्याहरू आएको छ।
हो दाइ, खै के आएको आएको। यो सबै कुरा सम्झँदा म आफैलाई अचम्म लाग्छ। अब यो स्वार्थी दुनियाँमा म कहाँ जाउँ? यो त बिरानो गाउँठाउँ हो। दाइ, आजसम्म मलाई यहाँ खान र बस्नको लागि ठाउँ दिनुभयो। म यहाँ रहँदा बस्दा मैले धेरै गल्तीहरू गरेँ होला। तपाईँले मलाई आफ्नै भाइ सम्झेर माफ गरिदिनुहोस्। दाइ, तपाईँबाट मैले धेरै दयाका कुराहरू सिकेँ। अब म यहाँ बसेर अझ धेरै तपाईँलाई दुःख दिन चाहन्न। अब म फर्केर आफ्नै गाउँतिर जान्छु। त्यहाँ मेरो नाताको मान्छे नभए पनि छिमेकीहरू त छन्। म उहाँहरूको घरमा नोकर भएरै भए पनि म आफ्नो गुजारा गर्नेछु।
हेर प्रताप, मैले तिमीलाई दिनु र सहयोग गर्न त केही सक्दिनँ, तर तिमीलाई नजाऊ पनि भन्न सक्दिनँ र जाऊ पनि भन्न सक्दिनँ। म पनि तिमी जस्तै एउटा अनाथ हो। मैले पनि तिम्रो जीवनमा जस्तै धेरै हारहरू खाएको थिएँ र निराशामा थिएँ। तर जुन दिन मैले पास्टर बुवालाई भेटेँ, मलाई यस्तो लाग्यो कि मैले केही गुमाएको थिएँ, त्यो चाहिँ मैले आज पाएँ। र उहाँले गर्नुभएको वास्ताले म परिवर्तन भएँ र म आज खुसी छु। र यही खुसी म आज तिमीसँग बाँड्न चाहन्छु, किनभने यो खुसी चाहिँ येशूबाट आएको खुसी हो। त्यही कुरा देखेर मैले येशूमा विश्वास गर्ने निर्णय गरेँ र विश्वास गर्नुमा उहाँको कुनै कर थिएन। म आफैले विश्वास गरेँ, म आफैले नै नि वास्ता गरेर मैले नि विश्वास गरेँ। त्यो दिनदेखि म येशूको सन्तान भएँ र म आज एकदम खुसी छु, किनभने येशूले मलाई माया गर्नुभयो र त्यही मलाई माया गर्ने येशूले तिमीलाई पनि आज माया गर्नुहुन्छ। भाइ, येशूले भन्नुभयो, म तिमीलाई टुहुरा छाड्ने छैन, म तिमी कहाँ फर्केर आउनेछु। र यसो पनि भन्नुभयो, हे थाकेका र बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। संसारमा रहिन्जेलसम्म हामीलाई सबैले माया गर्छ, तर एक दिन मरेपछि कसले माया गर्छ र? संसारको आफन्तले त रुँदै मात्रै बिदा दिन्छन्। त्यो बेला छैन कोही ख्रीष्ट बाहेक माया गर्ने हामीलाई। हाम्रो मृत्यु पारी हामीलाई माया गर्ने कोही हुँदैनन्, मात्र येशू हुन्छन्।
आज यो आफन्त नाता संसारमा रहन्जेल दुई दिनको लागि मात्रै हो, तर हामी मृत्यु पारेपछि चाहिँ अनि हामी चाहिँ परमेश्वरको मात्रै महिमा गर्नेछौँ। यो कुरा चाहिँ अनि पवित्र शास्त्र बाइबलले भन्छ।
जय मसीह पास्टर बुवा।
जय मसीह।
जय मसीह।
बस न।
हुन्छ।
अनि सपना, के छ नि तिम्रो खबर?
ठिकै छ, तर
के तर के भन न, के समस्या छ?
पास्टर बुवा अरू त के हुनु र, त्यही हो अब समस्या। बिहान बेलुका खानुलाई अलिकति जुटाउनु गाह्रो भइरहेको छ। पहिला त धेरै मण्डलीहरूले अलिक सहयोग गर्नुहुन्थ्यो, अहिले त कमै मात्रामा भएको कारणले गरेर अलिकति अभाव परेको छ, समस्या नै छ।
ल्याउ सपना, यो पनि अघि भर्खरै मात्र मैले कुखुरा बेचेको थिएँ।
होइन पास्टर बुवा, यो तपाईँको केही समस्याको लागि थियो होला।
ल्याउ न ल्याउ, राख।
हुन्छ।
मेरो समस्या भन्दा पनि ती साना साना भाइ बहिनीहरूको आवश्यकता चाहिँ ठुलो कुरा हो। अभावमा परेकालाई हामी कसैले सहायता गर्नु भनेको परमेश्वरले नै सपोर्ट दिनु हो। फेरि परमेश्वरको वचनले यसरी पनि भनेको छ, जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन भने त्यसले चाहिँ पाप गर्छ। यो वचनलाई बुझेको हामी इसाईहरू हौँ। त्यसैले हामी जानी जानी पनि बुझी बुझी पनि नबुझेको जस्तै गर्छौँ भने साँच्चै नै हामीले पाप गर्छौँ। सपना, यदि हामी साँच्चै इसाई हौँ भने हामीले असहाय, अनाथ, विधवाहरूलाई सहयोग गर्नुपर्छ। यो चाहिँ असल इसाईको एउटा नमुना हो।
पास्टर बुवा, तपाईँको जस्तो मन सबैको भइदिएको भए मण्डली आज आएर यो अवस्थामा अल्झिरहनु पर्ने थिएन होला। तपाईँले कहिले आफ्नो बारे र आफ्नो परिवारको बारेमा सोच्नु भएन।
सपना, जब म प्रभुमा आएँ, अगुवाको जिम्मेवारी पाएँ, त्यस पछाडि मैले पवित्र शास्त्र बाइबलबाट जब पुरानो करारको अगुवाहरूको कुराहरूमा थाहा गरेँ र हाम्रो मुक्तिदाता येशूको विषयमा जब मैले थाहा गरेँ, किनभने उहाँले त आफ्नै जीवन दिइहाल्नु भएको थियो। त्यसैले सपना, हामीले पनि केही कुरो दिनुपर्छ भने मैले थाहा गरेँ। हो सपना, तर हामीले आफ्नो जीवन दिइहालेर त त्यो भाइ बहिनीहरूलाई फाइदा छैन, तर पनि हामीसँग भएको केही रुपियाँ पैसा दिन सक्छौँ। किनभने सपना, मेरो मृत्युले त त्यो बाल बच्चा भाइ बहिनीहरूलाई केही पनि कुरा टर्दैन, तर मैले गरेको यो सानो सहयोगले उनीहरूको जीवनमा ठुलो टेवा पुग्न सक्छ। हामीहरू त जसोतसो बिहान बेलुका छाप त टारी नै रहेका छौँ। बिचरा त्यो बच्चाहरू पनि त भविष्यको सुन्दर योजना बनाउने भाइ बहिनीहरू हुन्। हामीले अहिलेबाट नै त्यो साना साना भाइ बहिनीहरूलाई असल शिक्षा र राम्रो बाटोमा डोर्याउनुपर्छ।
जय मसीह।
जय मसीह, प्रभुले आशिष दिनु है।
हुन्छ।
ल
ल हुन्छ पास्टर बुवा, पास्टर आमा, लाग्छु है म पनि।
हुन्छ नानी।
अलिक धेरै काम भएको कारणले गरेर। हुन्छ ल, जय मसीह।
जय मसीह।
अरे सपना बहिनी होइन?
हजुर हो त, तपाईँ प्रताप दाई होइन?
हजुर।
अब अहिलेसम्म जानुभएको छैन यो गाउँबाट?
हजुर, म यहीँ छु।
ए, अनि कोसँग हुनुहुन्छ यता?
म यहाँ चर्चको अजय दाईसँग बसेको छु।
ए।
सपना, हाम्रो चर्चको अजय दाई हुनुहुन्छ नि, एकदमै दयालु हुनुहुन्छ, एकदमै मनकारी हुनुहुन्छ। कुनै दिन समय मिल्यो भने तिमीलाई पनि म भेटाउँछु नि है।
हुन्छ नि, भेटाइराख्नु पर्दैन, उहाँ हाम्रै चर्चको दाई हुनुहुन्छ।
ए, तिमीले पनि चिन्छौ अजय दाईलाई?
हजुर चिन्छु नि, हामी एउटै परिवारको हो, एउटै चर्च परिवारको। ए साँच्ची तपाईँले मामाको खबर पाउनुभयो त?
खबर चाहिँ पाएँ, तर भेट्न चाहिँ सकिनँ।
भनेपछि तपाईँको मामासँग किन भेट भएन र?
सपना, मेरो मामा बाहिर जानुभएको रहेछ। बाहिर जानुभएको केही महिनामै उहाँको मृत्यु भएछ। त्यस पछाडि माइजू पनि केही समय पछाडि अर्कैसँग पहिला जानुभएछ सपना।
तपाईँको जीवनमा पनि कस्तो ठुलो दुःख आएछ। हेर्नुहोस्, यस्तै छ संसार, एक दिन जन्म एक दिन मृत्यु। हामीलाई जन्म दिने आमा बुवाले त एक दिन न एक दिन आफ्नो छोराछोरी आफूले खाइ नखाई जो गरेर राखेको धन सम्पत्ति मेरो मेरो भन्दा भन्दै एक दिन छोडेर जान्छन् नै। तर हामीलाई सधैँ माया गर्ने येशूले चाहिँ हामीलाई कहिले छोड्नुहुने छैन।
सपना, आजभोलि मलाई यस्तो फिल भइरहेको छ, यो कस्तो प्रेम बुझ्नै नसकिने, अनि यो कस्तो विश्वास, विश्वासै गर्न नसकिने।
यही त हो नि ईश्वरीय प्रेम भनेको।
ए साँच्ची सपना, तिम्रो पास्टर बुवासँग भेट्ने ठुलो इच्छा थियो, के तिमीले मलाई भेट गराउन सक्छौ?
किन नसक्नु, सकिहाल्छु नि, तर ढिलो गर्नु भनेको चाहिँ मौका गुमाउनु हो। त्यसैले हामी भोलि बिहानतिर भेट्न जाउँ है। अहिले चाहिँ म बसेको घरतिर जाउँ।
हुन्छ।
हुन्छ जाउँ। मेरो घर चाहिँ उ त्यो हो।
ए
मनिका, मनिका नानी
आइपुग्नु हो दी।
आइपुग्यौ त। हेर त, नयाँ अङ्कल लिएर आएको छु। नयाँ अङ्कललाई नमस्ते गर।
नमस्ते अङ्कल।
नमस्कार नमस्कार। सन्चै छौ नानीहरू?
आऊ नानुहरू, यता अङ्कललाई नमस्ते गर।
नमस्ते अङ्कल।
नमस्ते नमस्ते। अनि सन्चै छौ नानी बाबुहरू सबैजना?
सन्चै छु। नमस्ते अङ्कल।
ए नमस्कार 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 नमस्कार।
नमस्कार अङ्कल। नमस्कार अङ्कल।
ल तिमीहरूलाई पनि भोक लागिसक्यो होला है। यतिखेरसम्म म केही खानेकुरा लिएर आउँछु, त्यतिखेरसम्म तिमीहरू र अङ्कलहरू उयो खेल्दै बस्नु ल, ब्याडमिन्टन। लु जाऊ, उहाँ पर गएर खेल,
लड्छ बाबु,
यता खेल्ने हो।
मलाई सिकाउनु है त। ल
सकिँदैन तर त्यसरी। पातु हेर त म कस्तो मजाले गर्छु।
ल नानी बाबुहरू अब ब्याडमिन्टन राख, अब खाजा खाने। ल ल आउनुहोस् तपाईँ पनि।
आऊ लु खाजा खानु।
भोक लाग्यो होला धेरै है बाबुहरूलाई।
धेरै भोक लागिसक्यो होला। लु तिमीहरू सबैजना अब भित्र जाने ल, भित्र गएर खानुस् ल। जानु, बस्नुहोस्।
हुन्छ,
ल लिनुहोस्।
खानु।
हजुर खानुहोस् न।
अनि सपना, यति धेरै नानी बाबुहरू राखेको रहेछौ, अनि यो खानको लागि कहाँबाट आउँछ नि सपना?
कहाँबाट आउँछ, कसरी आउँछ भनेर चाहिँ त्यो तपाईँले बिस्तारै थाहा पाउनुहुन्छ।
अनि सपना, उनीहरूको आमा बुवा चाहिँ कहाँ छ नि?
उनीहरू अनाथ र गरिबका छोराछोरीहरू हुन्, उनीहरूको आमा बुवा छैन।
तिम्रो परमेश्वरको योजना पनि कस्तो अचम्म छ है। तिम्रो बिहे नै नभई यति धेरै बच्चाहरूको आमा बनिसक्यो। ल हेर सपना, घाम पनि डुबिसक्यो। मेरो दाइ के गर्नुहुँदैछ? मैले जान्छु, भोलि चोकमा भेट्नुपर्छ है।
हुन्छ।
जाउँ।